कान्छी बहिनी हो नि, रिसाएको थियो एक वर्षदेखि, अहिले बोलेको है, आज बोलेको।
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त। सास फेर्नु कस्तो गाह्रो भएर मुखमा फेरि सुकमेल राखिरहेको हुन्छु कि मैले जहिले पनि। अनि अर्डरको लागि चाहिँ हजुरहरू एक दिन अगाडि आउनुपर्ने हुन्छ, किन भन्दा कहिलेकाहीँ यस्तै गरी बाहिर निस्किरहेको हुन्छु होइन, र सामान अलरेडी घरमा हुँदैन। अनि त्यो हुनाले चाहिँ अनि आज चाहिँ म कुकुर भुकेको हेर्नुहोस् न मलाई देखेर। अनि आज चाहिँ म मेरो कान्छी आमा दिदीको घरमा जाँदैछु। यहाँनिर भान्जीको लागि केही फलफुल लिएर जाउँ कि भनेर नि कति पछि यहाँनिर जाँदैछु हेर्नुहोस् न। अनि यो लगिदिन मन थियो, यो लास्टको रहेछ कि सुकिसकेको रहेछ। अनि यो बिग्रेको त लानु भएन गाइजहरू। हजुर, अब त्यो सबैको भए पनि फेरि बिग्रेको छ नि त। यो लैजाऊ भन्नुभएको छ, त्यो राम्रो लागेन कि। अनि किवी पनि रहेछ ल यहाँनिर। कति किलोको? यो काँचो हो कि पाकेको हो?
ठिक छ, पाकेको छ।
ए ल, यही लगिदिनु पऱ्यो भान्जीको लागि। अरू फलफुलहरू त खाइरहेको हुन्छ होइन, यो चाहिँ अब सिजनको खानुपर्छ।
यो फेरि पाउँदैन नि त्यस्तो।
हो नि है, सिजनमा मात्रै हुन्छ। हजुर हजुर, हस्, धन्यवाद दाई। हस्। ल गाइजहरू हेर्नुहोस् त, यहाँनिर आमा दिदीकोमा आएको छु आज धेरै पछि। अँगालो मार्नु भएको छ, बुहारी आइने भने रुनुहुन्छ, नरुनु नरुनु दिदी भने नि। अनि एक वर्षपछि हेर्नु त, एक वर्षपछि भेट भएको छौँ।
हामी एक वर्षपछि भेट भएको छ।
अनि यहाँनिर म आइपुगेको त कति 2 घन्टा भयो नि त दिदी, 2 घन्टा भयो। एकछिन आफ्नो यहाँनिर दुःख सुखको कुरा सेयर गरौँ होइन, त्यसपछि भ्लग बनाऊ भनेर अनि यहाँनिर चिया पनि खाइयो एक एक कप।
बुहारीलाई मनपर्ने चाहिँ चिया नै हो है, जहाँ गए नि चिया दियो।
अनि अब दिदी एकदमै बिजी, हामीभन्दा बिजी, कस्तो दुब्लाउनु भएको, घर हेर्नु पऱ्यो, पसल हेर्नु पऱ्यो। हेर्नुहोस् त, दिदीलाई फुर्सदै छैन।
मेरो कान्छी बहिनी हो नि, रिसाएको थियो एक वर्षदेखि, अहिले बोलेको है, आज बोलेको।
मजाको गाइज, मजाको। देख्नुभयो नि, यस्तैले गर्दाखेरि हामी नभेटेको फुर्सद नभएर।
सबैजना बिजी भएको छौँ, दिदी जानुभयो, अब मेन मान्छे जानुभयो, बिचको हुनुहुन्थ्यो। उहाँले तर हामीलाई सबलाई यति राम्रो बाटो पठाउनु भएको छ।
एकदम राम्रो आशीर्वाद दिएर जानुभएको छ रिना दिदीले। त्यही त अब
यो हाम्रो मेरो बुहारी होइन, बहिनी हो, त्यही भएर रिसाएको एक वर्ष, अब अहिले बोलेको।
अनि उहाँ चाहिँ मेरो सासु मम्मीको कान्छी छोरी, मेरो आमाजु दिदी। हेर्नुहोस् त गाइजहरू, मेरो भान्जी यहाँनिर, भान्जीको त म यहाँ यहाँ आइपुगेको छु, म त बढ्नै बाँकी छ। भान्जी छोरो अहिले यत्रो ठुलो भएर यहाँनिर हेर्नुहोस् त। अनि यहाँ दिदीको पसलमा सबै चिजहरू पाउँछ। अहिले एकछिनमा मैले सर्लक्क सबै देखाइदिन्छु हजुरहरूलाई।
भान्जीको कपाल पनि सानो छ।
भान्जीको कपाल पनि सानो छ।
बेच्ने भनेको।
बेच्ने हो भान्जी। यहाँनिर दिदी बिजी हुनुहुन्छ, छिनछिनमा यहाँनिर कस्टमरहरू आइरहनु भएको छ। बिजी भएकै एकदमै राम्रो होइन दिदी?
बिजी हुनुपर्छ है।
हजुर, दिदी चाहिँ एकछिन भित्र बिजी हुनुहुन्छ। अनि मैले चाहिँ यहाँनिर एकचोटि हजुरहरूलाई लोकेसन राखिदिन्छु भनेर नि गाइजहरू। हेर्नुहोस् त हजुर, ठ्याक्कै यो सानेपा यो चोकमा खरिबोटनिर आइपुगेपछि होइन, यसरी यहाँनिर काजु बदाम देख्न सक्नुहुन्छ। अनि नाम चाहिँ यहाँनिर राख्न बाँकी छ गाइजहरू, भित्र बिजी हुनुहुन्छ दिदी। कतिचोटि भनिरहेकै मैले, एउटै कुरा भन्ने बानी छ नि त मेरो, अनि त्यो भएर। अनि सानेपा हाम्रो यो पुरानो घर। हजुर दाइ आउनु भएको छ। अनि यो घर हेर्नुहोस् त, यो घरमा एकदमै सम्झना, पहिला हामी बसेको घर हो नि। रिना आमाज दिदी, म, भान्जी कति च्यालेन्जहरू गरिन्थ्यो है। अनि भित्र सामानहरू के के छ म एकछिनपछि फुर्सदमा देखाइदिन्छु है त हजुरलाई। ठ्याक्क यो हाम्रो सानेपा चोक अनि 4-5 पसल साइडमा है त गाइजहरू। ल गाइजहरू, यहाँनिर हजुरलाई यसरी सामान देखाउँदैछु होइन। अनि यहाँ खरिबोट अघि पनि भनेको छु हजुरहरूलाई, हेर्नुहोस् त यहाँनिर सबै चाहिने सामानहरू हुन्छ किचनको। म पनि अब दिदीकोमा 10 दिनमा एकचोटि ट्याक्क लाएर यसरी भाइलाई डेलिभरी गरिदिनु दिदी भन्छु। सब सामान पाउनुहुन्छ हजुरले यहाँनिर, काजु बदाम। आज शनिबारको दिन हो, भिनाजु चाहिँ सामान लिन जानु भएको छ यहाँनिर हेर्नुहोस् त। अनि दिदी फेरि त्यहाँनिर लिस्ट अझै लेख्दै हुनुहुन्छ फेरि यहाँनिर। ए काजु बदाम खाएर बलियो हुने होइन त गाइजहरू, हेर्नुहोस् त। एकदमै यहाँनिर किचनको सामान पाउँछ, हजुर आएर लिन सक्नुहुन्छ है त गाइजहरू।
र माघे सङ्क्रान्तिको लागि हाम्रोमा तिलको लड्डु पनि छ।
हजुर।
अनि यो चाकु भयो, मसलावाला पनि छ, बिना मसलाको पनि छ।
अनि कालो लड्डु चाहिँ अहिले सिद्धिया रहेछ, कालो लड्डु चाहिँ लिन जानु भएको छ।
हजुर
सबै छ है माघे
सबै छ। अनि म पनि यहाँनिर एकचोटि माघे सङ्क्रान्तिको सामान लिन आउनु पर्ने छ गाइजहरू। अब यहाँनिर
यो जाडोमा चाकु र भात तातो खाँदा मिठो हुन्छ है योसँग।
हजुर। हो रहेछ दिदी, यो चाकुसँग पगालेर भात खानुहुन्छ रहेछ है। हो नि।
अनि अलि एक चम्चा घिउ हाल्यो पुगिहाल्यो नि।
अब माघे सङ्क्रान्तिमा खानुपर्छ।
अनि माघे सङ्क्रान्तिमा खै अब अर्पणालाई र हामीलाई को कोले बोलाउनुहुन्छ? हामी रेडी छौँ है।
हामी रेडी छौँ, हामी यहाँ फोन तेर्साउँदै आउनेवाला छौँ।
हामीलाई जे दिए नि हुन्छ।
हजुर।
घिउ चाहिँदैन।
हेर्नुहोस् त यहाँनिर आमाजु बुहारीको एक वर्षपछिको भेटमा यसरी यहाँनिर गफ गर्दै रमाइलो गरिरहेका छौँ।
अनि इन्डियन आइटमहरू नि पाइन्छ है, बाजरा, ज्वार भन्ने।
हजुर।
अनि मुस्ताङ दाल, अनि यो ड्राई फ्रुटहरू, मेरो मेन चाहिँ ड्राई फ्रुटको है।
हजुर।
ड्राई फ्रुटमा हजुरहरूले जे नि मगाउनु सक्नुहुन्छ है, डेलिभरी हुन्छ जहाँ यो चाहिँ हजुरहरूले जहाँ मगाए पनि हाम्रो डेलिभरी हुन्छ है।
एकदमै।
तर यो हजुरले हाम्रो मेरो सानेपा एरिया, म अब उसको त भनौँ न मेन ठाउँको त म उ गर्दिनँ कम्पिटिसन, सानेपाको चाहिँ सबभन्दा सस्तो है।
हजुर, अघि भन्नुभएको थियो मैले एकदम सस्तो दिएको छु बुहारी भन्नुहुन्छ। अनि एकदमै मिलाएर सामान दिनुहुन्छ दिदीले। यसो आउनु होला। अनि नम्बर दिदीले भन्नुहुन्छ यहाँनिर।
न पैसा नमिलाए पनि झोलामा चाहिँ मिलाएरै हाल्छ।
हजुर। अनि नम्बर हजुरको दिदी?
नम्बर मेरो 9849 200585।
हजुर। ल हजुरलाई नम्बर यसरी दिनुभएको छ। यो घरको सामानको लागि चाहिँ यो नम्बर भयो, खानाको लागि चाहिँ 9807429735 है त गाइजहरू।
अनि हाम्रो बुहारीको हातको एकदम मिठो छ है, ट्राई गर्नु होला।
हजुर। हजुर, धन्यवाद दिदी।
तिम्रो एकजना फ्यान यहाँ आएर सधैँ सोध्नुहुन्छ मलाई।
हजुर। ए हो र?
बुहारीको हातको खानु पर्यो भन्नुहुन्छ।
ए ए
मैले अब हाम्रो त एक वर्षपछि भेट भएको हो नि त, म विदेश गएको थिएँ नि त।
हजुर। पसलले बिजी। हजुर।
अब म बुहारीको नम्बर दिन्छु।
हजुर।
हजुरले पनि ट्राई गर्नु होला, हजुरले सधैँ भिडियो हेर्नुहुन्छ।
हजुर।
मेरो बुहारीको फ्यान हुनुहुन्छ, एक्स्ट्रा केही दियो है बुहारी।
हस् दिदी हस्। अनि मलाई यहाँ आएर सम्झिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
कस्तो कुरा गर्नुहुन्छ क्या यहाँ आउने बित्तिकै।
ए, हजुर।
माइजूको हातको खानु पर्ला भनेको भ्याउँदैन, अफिस गर्नुहुन्छ।
हजुर। ए ए ए हस्, धन्यवाद।
अनि एकदमै सोध्नुहुन्छ।
हेर्नुहोस् त यहाँनिर यस्तो स्वास्थ्यको लागि एकदमै राम्रो हेल्दी हुने खानेकुराहरू सबै पाउँछ होइन आमा दिदीको पसलमा। यो चाहिँ कुन के को पिठो हो भाइ? ए ए मकैको पिठो, मकै, कोदो, यहाँनिर फापर। हेर्नुहोस् त दिदीले नम्बर दिनुभएको छ, हजुर त्यो नम्बरमा चाहिँ सम्पर्क गरेर सानेपा खरिबोटमा आउन सक्नुहुन्छ है त। अनि यो फापरको चाहिँ मलाई पनि लिएर जानु मन लाग्यो गाइजहरू, रोटी एकदम मिठो हुन्छ है। अनि यो चाहिँ चामलको भाइले यहाँनिर निकाल्दै हुनुहुन्छ भर्खरै। गाइजहरू यहाँनिर आमाजु बुहारीको 2 कप जस्तो चिया भइसक्यो। दिदी भिनाजु उता हिसाब गर्दै हुनुहुन्छ। दिदी यस्तो बिजी हुनुहुन्छ। अनि अब आमाजु बुहारीको यहाँनिर भेटै एकदम गाह्रो गाइजहरू, किन नभेटेको भन्नुहुन्छ। यस्तो काम छ हेर्नुहोस् त, मेरो त आज अर्डर नभएको भएर म दौडिँदै भेट्न आएको छु। दिदी त मभन्दा झन् एकदमै बिजी के त्यहाँनिर हेर्नुहोस् न। अनि यहाँनिर मेरो भाइ हुनुहुन्छ फेरि हाम्रो खत्री केसी होइन त, एकदमै ज्ञानी बाबु, एकदमै दिदीलाई हेल्प गर्नुभएको छ। बिहान कलेज जानुहुन्छ होइन, एकदम राम्रो बाबु, पढ्नुपर्छ होइन, काम पनि गर्नुपर्छ। जे होस् दिदीको लागि हेल्प गर्नुभएको छ, यसको लागि धन्यवाद। अनि अर्को भिडियो लिएर आउँछु म भाइसँग पछि, इम्पोर्टेन्ट कुरा छ होइन त बाबु। ल गाइजहरू हेर्नुहोस् त, बुहारी जाने टाइम भयो भनेर दिदीले यसरी भेज मोमो मगाउनु भएको छ। यहाँनिर लेखेको पनि छ अरे कि आज। स्पेलिङ अलिकति गलत भयो कि क्या अरे कि आज। आमा चाहिँ बुहारी भेट भएपछि यस्तै हाँसेको हाँसै हो।
हामी यस्तै हो।
त्यही त।
वर्षपछि भेट्यो तर राम्रो भयो।
हजुर। हजुर, खुसी जे होस् खुसीको पल।
धेरै खुसी।
हजुर। ल दिदी अब बुहारी बिदा हुन्छु, अनि अर्को शनिबार आउँछु। मेरो हातको यहाँनिर यस्तो बिजी के हाम्रो दिदी हेर्नुहोस् न, अनि भेट नहुने कारण यही नै हो कि म बिदाई गर्छु भनेको कस्टमर आउनुभयो। अब म घर जाने टाइम हुँदैछ गाइजहरू। हेर्नुहोस् त यो हाम्रो नेपाली के भन्नुहुन्छ यो कर्नफ्लेक्स एकदमै मिठो हुन्छ। मैले चाहिँ तरकारीसँग खाने गर्छु, यो पनि पाउनुहुन्छ हजुरहरूले होइन। अनि मकैको पिठो, फापरको पिठो, अब सबै के प्रत्येक सामानहरू किचनको जस्तो पनि यहाँनिर लिन सक्नुहुन्छ मेरो आमाज दिदीकोमा। अब म जानुपर्छ गाइजहरू, अनि हजुरहरू चाहिँ लोकेसन हेरेर आउन सक्नुहुन्छ है त। हजुरहरूले देखिसक्नुभयो होइन, आमाज दिदीको पसलमा हजुर गएर लिन सक्नुहुन्छ। लोकेसन राखिदिएको छु मैले, नम्बर पनि दिदीले भन्नुभएको छ होइन। म चाहिँ भर्खरै घर आइपुगेको छु, बेलुका पनि परिसक्नुभयो अहिले।
अनि अब त्यही हो गाइजहरू, अब यो कामको क्रमले गर्दाखेरि हामी यहाँनिर भेट हुन नपाएको चाहिँ त्यो हो होइन। कस्तो भन्दाखेरि आमाज दिदीले छोडेर जानुभयो, रिना आमाज दिदीले। अनि त्यसपछि चाहिँ अब म कामको तलास एकदम भौतारिएँ। अनि त्यो क्रममा मैले जब पनि गरेको थिएँ, केही दिन जब गरेँ। अनि त्यसपछि फेरि मैले मेरो छोराको लागि टाइम दिन नपाएर चाहिँ फेरि छोडेर खानाको काम स्टार्ट भयो। जब मैले जब गर्न स्टार्ट गरेको थिएँ त्यो टाइममा आमाज दिदीले पसल खोल्नु भएको थियो। कस्तो भन्दा पनि अलिकति कामले पनि व्यस्त भइने रहेछ, फर्स्टमा पनि भनेको छौँ हामीले होइन। तर रुनुहुन्छ मलाई भेट्दाखेरि, दुवैजना दिदीबहिनी नै रुनुहुन्छ। अब रुन पनि आइहाल्छ नि आफ्नो मान्छे यसरी गुमाउँदाखेरि होइन। मलाई पनि मन लाग्छ रुन, तर मैले चाहिँ एकदम यहाँनिर ढुङ्गा जस्तो मन बनाएको छु, म रुँदिनँ भनेको छु। दुई चारवटा भ्लगमा म फर्स्टमा एकदमै रोएको छु, त्यसपछि चाहिँ अब म स्ट्रङ हुनुपर्छ भनेर होइन। अब कसैले यहाँनिर बहिनी गुमाउनु भएको छ, कसैले दिदी गुमाउनु भएको छ, कसैले फेरि यहाँनिर अब बेस्ट फ्रेन्ड आमाज दिदी गुमाएको छु, भान्जीले मम्मी गुमाएकी छिन्। आफ्नो मान्छे त्यो हुन्छ पीडा सबैलाई होइन, जसले भोग्नु भएको छ उहाँलाई थाहा हुन्छ। तर स्ट्रङ हुनुपर्छ। अब रोएर फर्किने पनि होइन, दिदी हाम्रो मनमै हुनुहुन्छ, फ्यामिली पार्ट हो होइन, स्पेसल एकदम इम्पोर्टेन्ट। कस्तो भन्दा पनि रिना आमाज दिदीले एउटा कुरा सिकाएर जानुभएको छ, जति नै टेन्सन तनाव भए पनि एकदमै खुसी होइन, लाइफ इन्जोय गर्नुपर्छ भनेर सिकाउनु भएको छ। हामी अब त्यही कुरालाई फलो गर्नुपर्छ। अनि त्यो भएर पनि म हाँसिरहेको हुन्छु। अब रोएर दिदी फिर्ता आउने पनि त होइन नि होइन, हामी पनि त्यही बाटो जानुपर्छ, बिर्सिनुपर्छ। आजको भिडियो यति नै थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। मेरो आमाज दिदीको पसलमा जान सक्नुहुन्छ है त।